गत 21 तारिकको दिन माटीगढामा थाना अन्तर्गत जुन हाम्रो एकजना बालखा नानी 11 क्लास पढ्दै गरेको नानीलाई त्यहाँको एउटा मोहम्मद अब्बास भन्ने एकजना व्यक्तिले उहाँलाई स्कुलबाट आउँदाखेरि उसले फकाएर आफ्नो साइकलमा चढाएको लिएर गएर उसलाई जङ्गलमा लगेर उसलाई दुष्कर्म गर्ने प्रयास गर्यो र त्यो दुष्कर्म गर्ने प्रयास गर्दाखेरि उहाँ सफल नभएपछि उसले त्यस बालिकालाई, नाबालिग बालिकालाई टाउकोमा इँटाले हिर्काएर रगतपच्चे गरेर जघन्य हत्या गरेछ। ब्रुटल मर्डर, यसलाई भन्छ ब्रुटल मर्डर, जघन्य हत्या भएको छ। र यसको हामी घोरभन्दा घोर भर्त्सना गर्छौँ हामी यसलाई है। जुन किसिमले हाम्रो गोर्खी चेलीमाथि यस्तो प्राणघातक प्राण उसको लिएको छ, यस्तो जघन्य हत्या भएको छ, हामी यसलाई एकदमै कन्डेम गर्छौँ हामी सबै पार्टीहरू यहाँनिर मिलेर। र यसका लागि हामी एउटा के मेसेज दिनु चाहन्छौँ भने, र जुन किसिमले यसको प्रतिवाद त चारैपट्टि भइरहेको छ, पहाड तराई डुवर्स अहिले आगो सल्किरहेको छ है। त्यसले गर्दाखेरि यसलाई ध्यानमा राख्दै आज पहाड हामीले पनि एउटा सरसल्लाह गरेको सबै साथीहरूले पहाडले पनि केही न केही स्टेप लिनुपर्छ भनेर हामी अति गम्भीर भएर हामीले एउटा निर्णय लिएको छौँ। सबै हामी सबैले एउटा युनानिमसले एउटा निर्णय लिएको छौँ। त्यो के हो भने आगामी 26 तारिक शनिबार अर्थात् भोलिको दिनमा सम्पूर्ण पहाड 24 घन्टाको लागि बन्द रहनेछ। भोलि बिहान 6 बजीदेखि लिएर पर्सि बिहान आइतबार 6 बजीसम्मको लागि सम्पूर्ण पहाड अस्तव्यस्त रहनेछ है। र हामी के भन्न चाहन्छौँ भने यो एउटा गोर्खी चेलीमाथि भएको एउटा हत्या हो र हामी सबै गोर्खा यहाँ हामी बस्ने, चाहे नेपाली होस्, बिहारी होस्, मारवाडी होस्, विभिन्न धर्म है, चाहे धर्मावलम्बीहरू होस्, हामी सबै गोर्खा भएर यहाँ बसेको छौँ। यसले गर्दा सबैले यस बन्दलाई पालन गरिदिने हामी अपिल गर्छौँ है। यसलाई त सस्फूर्त सबैले तपाईँको छोरी मरेको हो, तपाईँको छोरीलाई मारेको, तपाईँको बहिनीलाई, मेरो भान्जालाई, भान्जीलाई, यो सबैले यसलाई यसरी मानिलिनुपर्छ र विशेष सबैले आफ्नो आफ्नो घरमै बसेर यसलाई हामीले पालन गर्नुपर्नेछ। कुनै पनि किसिमले यो बन्दलाई है नाकाम गर्ने प्रयासहरू गर्नु हुँदैन। हामी सबैले मिलेरै हामी अगाडि जानुपर्छ र यस बन्दलाई कतिवटा कुरामा हामीले छुट दिएको छौँ, जसमा कि अब पानीको गाडी है, पेपरहरू भयो, बिमारीको गाडी, बिहा गाडी, यसलाई हामीले छुट दिएको छौँ है। र अरू बाद बाँकी सरकारी गैर सरकारी, सरकारी दफ्तरहरू भयो, गैर सरकारी दफ्तरहरू भयो, प्लस तपाईँको स्कुल कलेज सबै नै बन्द हुने हामी आज यस यहाँबाट हामी तपाईँहरूलाई घोषणा गर्छौँ।
के भोलि तपाईँले रेली पनि निकाल्नुहुन्छ?
भाइ।
र विशेष हामी यहाँनिर आज गोर्खा जनमुक्ति मोर्चा, हाम्रो पार्टी र हामी यहाँनिर क्रमकाको नेतृत्वहरू हामी यहाँ भेला भएको छौँ। र विशेष हाम्रो शेखर दाजुले भनिसक्नु भएको छ र भोलि सम्पूर्ण रूपमा पहाड ठप्प हुनेछ। किनभने देखिलाई हामीलाई अस्तिदेखि एउटा क्वेसन के आइरहेको थियो भने आज चारैतर्फ विरोध भइरहेको छ र पनि दार्जिलिङ चाहिँ किन बन्द गर्नु सकेन भन्ने एउटा मान्छेमा एउटा जिज्ञासा भइरहेको थियो। तर अब हामीले के हेऱ्यौँ भनेर भन्दाखेरि जे भने पनि अहिले यहाँनिर लोकल गभर्मेन्ट जिटिए छ, जिटिए चलाउँदैछ है। अनि प्रशासनिक तौरमा उहाँहरूले जिटिएबाट केही गर्छ कि भन्ने हामीले सोचेका थियौँ, किनभने हामी पहिला हस्तक्षेप गर्नु सक्दैनौँ, जसले अहिले यहाँ लोकल गभर्मेन्ट चलाउँदैछ उनीहरूबाट केही पहल हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर त्यो पहल नहुनु सक्दाखेरि चाहिँ हामी पनि त्यसै हातमा हात बाँधेर बस्न सकेनौँ। एउटा हाम्रो चेलीको जघन्य हत्या भएको छ अनि यो हत्याको विरोधमा हामीले भोलि 26 तारिक शनिबार 24 घन्टाको एउटा स्ट्राइक डाकेको छौँ र हत्याराले कडाभन्दा कडा सजाय पाउनुपर्छ र प्रशासनले पनि यसमा कुनै प्रकारको हस्तक्षेप गर्नु हुँदैन, ताकि एउटा यो सजाय चाहिँ एउटा उदाहरण भएर जाओस्, ताकि यो सजायले गर्दाखेरि चाहिँ भोलिको दिनमा त्यस्तो मानसिकता जुन चाहिँ बिमारी मानसिकता लिएर बसेका मान्छेहरू छन्, ती राक्षसहरू छन्, उनीहरूले चाहिँ भोलिको दिनमा लेसन पाओस् भन्ने हामी चाहन्छौँ। र प्रशासनलाई पनि हामी यही अनुरोध गर्छौँ, कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ, फाँसीको सजाय भएको हुनुपर्छ, एउटा उदाहरण नै प्रशासनले दिएको हुनुपर्छ भन्ने हाम्रो अडान छ। र हामी यहाँबाट निवेदन गर्छौँ, जति पनि दार्जिलिङमा दोकानपाटहरू छ, जति पनि गैर सरकारी सरकारी दफ्तरहरू छ र सबैले नै भोलि यो एउटा श्रद्धाञ्जली पनि हो हाम्रो चेलीमाथि र एउटा हाम्रो यो विरोध भास पनि हो र यो सबैले नै यसको पालन गरिदिने, एकदम गणतान्त्रिक ढङ्गमा कुनै प्रकारको नराम्रो अप्रिय घटनाहरू नघटोस्, हामी त्यो पनि चाहँदैनौँ। अनि हामी आवश्यक परे भोलिको दिनमा पिकेटिङ पनि गर्छौँ, किनभनेदेखिलाई यो एउटा सबैको धर्म हो, यसलाई हामीले जातिगत पनि नहेरौँ, एउटा पोलिटिकल्ली पनि नहेरौँ, तर मानवताको हिसाबले चाहिँ भोलिको दिनमा एउटा श्रद्धाञ्जली स्वरूप अनि एउटा हाम्रो विरोध प्रदर्शन भोलिको दिनमा चाहिँ प्रशासनले चाहिँ सठिक जाँच र न्याय गरेको हुनुपर्छ भन्ने माग लिएर भोलि हामी 24 घन्टा हजुर र्यालीको प्रोग्राम चाहिँ अहिले हामी सल्लाह गर्दैछौँ के कस्तो प्रकारले भोलिको दिनमा यसलाई उ गर्नुपर्ने।
के र्यालीहरू गर्नुहुन्छ गर्नुहुन्न भोलि तपाईँहरू? र्यालीको प्रोग्राम केही छ?
र यहाँ हाम्रा पार्टीबाट।
विशेष नमस्कार। हुनु त सबै एउटै हो, हामी हाम्रो पार्टीबाट र जुन प्रकारले हाम्रो छोरीमाथि निर्ममतापूर्वक हत्या भएको कुरोमा आज हामी यहाँ खडा छौँ। छोरीको आत्माले शान्ति पाओस् भनेर हामीले यहाँ क्यान्डल जलाएर एउटा श्रद्धाञ्जली पनि चढायौँ उहाँप्रति। र र्यालीको कुरामा चाहिँ भोलि एनजिओको तर्फबाट 4 बजी रेलवे स्टेसनबाट सायद उहाँहरूको तर्फबाट हुन्छ। अनि हामी पार्टीगत हिसाबले अघि हाम्रो सहयोगी दल अथवा अन्य पार्टीका साथीभाइहरूले भनिहाल्नुभयो, भोलि 24 घन्टाको लागि एउटा जुन प्रकारले हाम्रो नानीले भोग्नु पर्यो, एउटा गोर्खे चेलीले यहाँ दुखिएको छ, अघि यहाँ दुखिएको छ। अनि यो दुखाइ चाहिँ प्रत्येक आज हेर्नुहोस्, गोर्खा छोडेर अन्य समुदायलाई पनि यो दुख्दैछ भने चाहिँ एउटा गोर्खा हुनुको नाता चाहिँ त्यो छोरी जो चाहिँ सानो नाबालिग 11 कक्षा पढ्दै गरेको नानीलाई निर्ममतापूर्वक हत्या गरेको छ, अनि यो चाहिँ फेरि फेरि दोहोरिनु हुँदैन भन्ने टेक चाहिँ हाम्रो हो। किन हाम्रै चेलीबेटीमाथि यस्तो प्रकारको अवहेलित र यो प्रकारको हाम्रो छोराछोरीमाथि र हाम्रै जातिमाथि यो माथि हुन्छ हगि। र यसले गर्दा यहाँ लागेको छ हामीलाई र हामी सबै सम्पूर्ण पहाडवासीलाई, कालिम्पोङ, खरसाङ, मिरिक हगि, दार्जिलिङ समग्र पहाडलाई हामी यहाँबाट हात जोडेर निवेदन गर्न चाहन्छौँ। हेर्नुहोस्, जिन्दगीको एक दिन केही पनि होइन, केही पनि होइन, तर यस्तो जुन चाहिँ छोरी जो चाहिँ इनोसेन्ट, जो चाहिँ एकदम स्कुल गएर फर्केको नानीमाथि जुन प्रकारको घटना घट्यो, यो घटना चाहिँ फेरि फेरि दोहोरिनु हुँदैन। अनि न्यायालयले पनि यसलाई चाँडोभन्दा चाँडो सजाय सुनाएको हामी सुन्न पाऊँ, हाम्रो छोरीमाथि न्याय होस्। अनि जुन चाहिँ उहाँको परिवार छ, त्यो परिवारलाई एउटा सहन गर्ने भगवान्ले सामर्थ्य दिउन् भन्ने हामी चाहन्छौँ। अनि फेरि अन्तमा यही भन्न चाहन्छौँ, भोलिदेखि 6 बजीदेखि पर्सिको दिन 6 बजीसम्म सम्पूर्ण पहाड बन्द बसिदिने, सबैले यो कुरोलाई कोअपरेट गरिदिने हामी तपाईँहरूलाई एउटा अपिल गर्छौँ, निवेदन गर्छौँ। कतिवटा इमर्जेन्सी छ, जस्तै हामीले अहिले पहिरो गइरहेछ, आफ्नो सङ्गठनको तर्फबाट बाटोघाटो खोल्ने कामहरू गरिरहेछौँ, धेरै बिमारीहरू हुन्छ, कतिवटा इमर्जेन्सी ड्युटीहरू हुन्छ, त्यसमा हामीलाई कुनै प्रकारको आपत्ति छैन। तथापि हाम्रो पार्टीको पक्षबाट अनि समग्र जति पनि हामी यहाँ उभिएको एउटा जातिलाई माया गर्ने, यति बेला जातिको कुरा हो, यो पार्टी बादमा हो, जातिको कुरा हो। आज गोर्खे चेलीमा अनि त्यो गोर्खे त्यो प्रधानको परिवारलाई जुन प्रकारले भोगेको छ, भोलि यस्तो चाहिँ हुनु हुँदैन भन्ने हाम्रो एउटा टेक छ। अनि यस्तो घरिघरि नहोस् भन्ने एउटा चाहना लिएर हामीले जुन चाहिँ अपिल गरेको छौँ, अन्तमा हामी यही भन्छौँ, सम्पूर्ण पहाडले यसलाई मानिदिएर अन्य समुदायले हाम्रो नन गोर्खा जति पनि छ, मुस्लिम, बिहारी, मारवाडी, थुप्रो जो पहाडमा बसोबासो गर्छ, उहाँहरूले पनि आज हामीलाई साथ दिइरहनु भएको छ। र सम्पूर्ण पहाडमा बस्ने मेजोरिटी जति पनि गोर्खाहरू छौँ, हामीले पनि आफ्नो मनले, आफ्नो छोरीको आत्माले पनि शान्ति पाओस्, अनि त्यो परिवारले पनि सहने क्षमता पनि होस्, अनि त्यो पीडिताले एउटा न्याय पाओस्, अनि फेरि फेरि यो गोर्खे सन्तानमा यस्तो नघटोस् भन्ने एउटा दुई शब्द राख्दै मेरो पनि भनाइलाई म यहाँ अन्त गर्न चाहन्छु।